भनेको साईराम स्टुडियो, जुन साईराम भनेको चाहिँ छोराको नाम। दाइ, अब के छ त हजुरको चाहिँ जीवनमा होइन, छोरा छोरीको नामबाट केही ओपनिङ गर्ने हजुरको चाहिँ सोच छैन राजेश दाइलाई हेर्दाखेरि?
मित्रको पुत्र नै काफी छैन, होइन? मित्रको पुत्र मेरै पुत्र हो। साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। जसको मित्र राजेश पायल राई जस्तो छ उसलाई पैसाको के खाँचो? मेरो ह्याङआउटको कोटा पनि राजेश पायल राईजीले पूर्ति गरिदिनुहुन्छ, होइन?
हो।
श्रीमान बङ्गुर, बङ्गुर नि
बङ्गुर कि श्रीमती बङ्गुर बढी मनपर्छ राजेश दाइलाई?
होइन, मनुष्यमा चाहिँ नि श्रीमतीतिर लागौँ, जनावरमा चाहिँ नि श्रीमानतिर लागौँ है। तिनवटा भकुन्डो जस्तो हुनुहुन्थ्यो, एउटा सानो भकुन्डो माथि, त्यसको तल अलि ठुलो भकुन्डो। म त जहिले पनि सिङ्गल क्रिकेट ब्याट जस्तै हो।
र उहाँले फिल्ममा पनि भन्नुहुन्छ बागमती, त्यो बागमती रहेन, तर राजेश, राजेश त्यही राजेश।
राजेश त्यही हो। यो कपाल देख्ने बित्तिकै मैले उहाँलाई सोधेँ, यो आफ्नै हो कि उधारोमा ल्याएको हो कि भनेर सोधेँ, यो आफ्नै रहेछ, होइन?
हो। हो,
अब अहिले यहाँ तानु भने उहाँको हेयरस्टाइल बिग्रिन्छ, त्यस कारण तानु।
यहाँ आएर झिङ्गा पनि मर्न सक्छ,
त्यही त,
ठाडो।
यो माथि चाहिँ कसरी गराउनुहुन्छ तपाईँले? यो के?
त्यो जेल हुन्छ, हार्ड जेल हुन्छ, हार्ड जेलले दलेर।
ए अँ, अनि बिहान उठ्ने बित्तिकै
न कुनै बन्धन न कुनै अवधि, माया गर्छु तिमीलाई जुनी जुनी, माया गर्छु तिमीलाई जुनी।
उहाँलाई थाहा छ नि त, मेरो जवानी बरकरार छ, समय बरकरार छ, होइन? कुनै पनि बेला हुनु पनि सक्छ। अब हेरिरहनुहुन्छ कि हामी सँगसँगै भएको, बाफ्रे के हो यो, पर्दा पातलो भयो कि क्या मेरो?
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ल जय राजेश,
स्वागत छ यहाँलाई।
तपाईँहरूलाई एउटा राजेशले पुगेन भनेर दुइटा ल्याइदियो।
एक्सपिरियन्स थोरै सुनौँ न।
राजेश पायल राईजीले गिटार बजाएको एक्सपिरियन्स त मलाई थियो, गाडी चलाएको चाहिँ नि अलि थिएन, फर्स्ट टाइम चढेको, तर सही सलामत पुऱ्याउनु भयो, धन्यवाद।
हजुर।
त्यो सामान
सरलाई हुन्छ? हुन्छ।
आजदेखि
ल ल ल,
आज यानि कि सरस्वती पूजाको दिन, अत्यन्त पवित्र दिन, को दिन अत्यन्त पवित्र मान्छेको हातबाट साइरेम सेकुवाघर एउटा, Sairem shooting studio, Sairem recording studio र Sairem snooker and pool house एउटा म्युजिकली र एउटा स्पोर्ट्सको हब हो र महानायक ज्यूको हातबाट उद्घाटन गराउन पाउँदा म अत्यन्त धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र पहिले खोल्दा म मात्रै साहुजी थिएँ, अहिले मेरो पार्टनर हुन्छ दिपेन्द्र राङ्गोजी। र अब विधिवत रूपमा उद्घाटन हुँदैछ। यहाँहरूको हातमा सबै क्यामेरा मात्रै देखेँ, ताली बजाउने मान्छे देखिनँ। यो महानायक राज हमालज्यूको हातमा।
ल राजेशजी र उहाँको एन्टायर टिमलाई एकदमै शुभकामना र बधाई पनि छ। आज शुभ दिनमा उहाँहरूले आफ्नो यो एन्टरप्राइजलाई चाहिँ नि उद्घाटन गर्ने जमर्को गर्नुभएको छ। आज सरस्वती पूजा हो, होइन? सरस्वतीले चाहिँ नि तपाईँलाई संरक्षण जहिले पनि दिइरहनुहोस्, होइन? ल, अल the best.
कहिले ताली ताली। अब चाहिँ स्नुकर क्लबको फेरि विधिवत।
सबभन्दा ठुलो बल कहाँ छ? कहाँ छ?
राजेश हमाललाई यत्रो सानो बलले के हुन्छ?
कहाँ छ सबभन्दा ठुलो बल?
ओके रेडी सबैजना?
म
दुलो।
भयङ्कर खेलाडी त होइन, तर मैले यो हान्नुको उद्देश्य चाहिँ के हो भने जसले सिक्न चाहनुहुन्छ, जसले यसको चाहिँ आनन्द लिन चाहनुहुन्छ, हर कोहीले लिन सक्नुहुन्छ।
मोबाइल अलिक पछाडि गर न, फ्रेममा आइरहेछ नि।
ओके।
ल
यो यो भाइले भाइको क्यामेराले पो ल यसको पनि विधिवत उद्घाटन भयो। हामी अब रेकर्डिङ स्टुडियोमा जानेछौँ।
1, 2, 3, 4। वाह वाह वाह।
तपाईँहरू मेरो फोटो हेर्नु,
ए फोटो
फोटो यता आफ्नै फोटो उहाँले हेर्दै हुनुहुन्छ। यो हात साथीहरूको लागि सलाम हो, दुश्मनको लागि फलाम हो।
दाइ तपाईँ नि अगाडि आउनु।
ठिक छ, ठिक छ।
गजब छ दाइ। दाइ के भन्नुहुन्छ?
कहिलेको फोटो हो दाइ यो? यो हिजो अस्तिको त
हाम्रो त्यो बुवा, मम्मी, दिदी, दाजु, हे यहाँ छ, हे
सबै परिवारको फोटो हो।
हो।
उहाँको बुवा, उहाँभन्दा हिरो हुनु।
सुटिङ स्टुडियो हो यो।
ए
र सुटिङ स्टुडियो यो क्रोमा, अनि यो चाहिँ हामीले यहाँबाट फिल्म हेर्न सक्छौँ। यो हट्टा सबै कुरा। ल यसको पनि उद्घाटन बसेर भयो।
बसेर ल।
रेकर्डिङ स्टुडियो तपाईँहरू अट्दैन, एकजना अब कस्तो एकजना मात्रै जान्छ। अहिले हामी त्यहाँ पनि जान्छौँ।
यो चाहिँ नि shooting
यो चाहिँ shooting studio Chroma.
Chroma.
कामना।
Thank you.
हामी सम्पूर्ण सञ्चारकर्मीको तर्फबाट राजेश हमालज्यूलाई स्वागत राजेश पायल राईको स्थानमा।
धन्यवाद, thank you.
Visit गर्नुभयो, कस्तो लाग्यो?
निकै रमाइलो होइन। राजेश पायल राईजी र मेरो कस्तो छ भने हामी दुइटैको जीवनमा महत्त्वपूर्ण क्षणमा चाहिँ नि हामीहरू भेटघाट भइ नै रहेको हुन्छ होइन। अरू बेला त्यति भेटघाट नभए पनि आफ्नो जीवनको कुनै न कुनै महत्त्वपूर्ण बिन्दुमा चाहिँ नि हामीहरू भेटघाट अवश्य पनि भइरहेको हुन्छ।
हुन्छ, त्यसलाई भन्छ मित्रता।
मित्रता होइन। मेरो इङ्गेजमेन्टमा पनि सबभन्दा पहिला राजेश पायल राईजीले नै पछाडि बसेर भायोलिन बजाइदिएर गीत गाइदिनु भएको थियो। अब आज उहाँले यो उद्घाटन गर्दै हुनुहुन्छ। यहाँ अब रेकर्डिङ स्टुडियो पनि छ, सुटिङ स्टुडियोज पनि छ, रेक्रिएसन सेन्टर जस्तो पनि छ होइन, जहाँ चाहिँ नि स्नुकर्स, बिलियर्ड्सहरू छ, खाने सेकुवा घर बाँकी छ।
अब खाने सेकुवा घर बाँकी छ।
उतै के भन्छ तपाईँ पुर्खौली घर कहाँ रे?
खोटाङ
खोटाङबाट ल्याउनुहोस् है खसी चाहिँ नि।
खसी सुँगुर
खसी सुँगुर खोटाङबाट ल्याउनु होला।
त्यो पनि हामी ल्याउनेछौँ। हामीले यहाँ माछा पालनको पोखरी छ, माछा चाहिँ मरिरहेछ। हामी सुँगुरहरू चाहिँ अहिले धराने सुँगुर ल्याइरहेछौँ धरानको। अलमोस्टली खोटाङबाट ल्याउँदा भार पर्ने भएर यता ल्याइरहेको हुन्छ, हामी त्यहाँबाट काटेर ल्याउँछौँ।
ए
मलाई लाग्छ यो एउटा म्युजिकल अनि स्पोर्ट्स र खानाको एउटा हब जस्तो, किनभने आर्टिस्ट कतिपय अवस्थामा काम गर्दा टेन्सन हुन्छ, टायर्ड हुन्छ, उनलाई रिफ्रेस हुनुको लागि स्पोर्ट्स छ। स्पोर्ट्स गरेपछि अलिकति क्यालोरी घट्छ, खाना चाहियो। त्यो कारणले यो एउटा सुन्दर छ, पैसा पनि गइरहेछ। अब उहाँ आएपछि सरस्वतीले दिएको दिएकै, लक्ष्मीले दिएको दिएकै गर्छ भन्ने चाहिँ मलाई विश्वास छ।
होइन, किनकि अब हामी कहाँ स्टुडियोहरूको खाँचो पनि छ होइन, स्टुडियोहरूको अलिकति अभाव पनि छ।
हजुर,
तपाईँले अब एउटा स्टुडियोको फेसिलिटी दिनुभएको छ, रेकर्डिङको पनि दिनुभएको छ, एउटै छानामुनि छ होइन, अलिकति स्प्रेड आउट पनि छ, पार्किङ स्पेस पनि तपाईँले प्रशस्त राख्नुभएको छ।
हो, स्पेस छ हजुर,
त्यस कारण मलाई लाग्छ कि यो यसले पपुल्यारिटी गेन गर्छ होला, किनकि सब होइन
तपाईँको आशीर्वाद साथ।
अहिले उद्घाटन गर्न आएको छु, पछि काम गर्न पनि आउँछु कि हेरौँ।
Sure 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 sure.
दाइ, अब हामी अहिले बसिरहेछौँ चाहिँ सेकुवा घरमा, कतिको ह्याङआउट गर्नुहुन्छ सेकुवा घरतिर?
म ह्याङआउटै चाहिँ म त्यति धेरै गर्दिनँ। मेरो ह्याङआउटको कोटा पनि राजेश पायलजीले पूर्ति गरिदिनुहुन्छ होइन,
हो हो,
त्यसले गर्दाखेरि मलाई त्यति गर्नु पर्दैन। तर उहाँ जहाँ जहाँ ह्याङआउट गर्नुहुन्छ नि, बेला बेलामा ह्याङआउट गरेको ठाउँबाट चाहिँ नि कहिले कहिले कल चाहिँ नि गर्नुहुन्छ होइन।
घरै पुगिदिन्छु म, रातको 2-3 बजे पुगिदिन्छु।
कहिले घर पुगिदिनुहुन्छ 3 बजे, कहिले फोन गरेर म यहाँ छु भन्नुहुन्छ होइन। तर अब यहाँ त अब कामको सिलसिलामा पनि आइन्छ, कामको सिलसिलामा आएको बेलामा अब स्पोर्ट्स सेन्टरमा बिलियर्ड खेल्न पनि पाइयो होइन।
हो हो,
राजेश पायलजीले कस्तो सेकुवा खुवाउनुहुन्छ यहाँ, त्यो पनि हेर्न बाँकी नै छ।
जस्तो यहाँनिर चाहिँ एकदमै बङ्गुरको सेकुवा चाहिँ एकदम मिठो पाउँछ अरे, एकदम ग्राहकहरूको त्यही छ प्रतिक्रिया।
हजुर हजुर।
महानायकज्यूलाई चाहिँ बङ्गुरको सेकुवा चाहिँ खान कतिको रहर?
श्रीमान बङ्गुर होइन, म नन भेज नै हो, तर अब विशेष अब यही मासु त्यही मासु भन्दा पनि राम्रो बनाएको खण्डमा मनपर्छ मलाई होइन। श्रीमान बङ्गुर पनि मनपर्छ,
श्रीमती बङ्गुर,
श्रीमती बङ्गुर नि
बङ्गुर नि चाहिँ कि श्रीमती बङ्गुर बढी मनपर्छ राजेश दाइलाई?
होइन, मनुष्यमा चाहिँ नि श्रीमतीतिर लागौँ, जनावरमा चाहिँ नि श्रीमानतिर लागौँ है।
किन हो दाइ यस्तो? घरमा भरे फेरि घर पनि जानुपर्छ भनेर हो कि के हो?
त्यो त अवश्य हो नि होइन, यो जाडोमा के घर बाहिर बस्ने।
राजेश दाई, जस्तो पहिले निकै समय भयो हजुरहरूको गीतको सहकार्य नभएको चाहिँ होइन, किनभने यस्तो बवाल बवाल गीतहरू तपाईँहरूको सहकार्य भइरहेको छ। अब त यहीँ स्टुडियो पनि भयो, यहीँनिर स्टुडियोमै हजुरहरू फिचर हुने गरी गीत चाहिँ तयार गर्ने कतिको सोच छ राजेश दाई?
त्यही त अघि नै उहाँले भन्नुभयो, हाम्रो मित्रता यति प्रगाढ र यति पवित्र छ, तर भेटघाट एकदम धेरै पनि भइरहन्छ, तर भेट भएपछि हामी फेरि छोड्दैनौँ। हामीले 60 वर्ष अगाडि लेखेको मुक्तकलाई गीतमा उहाँले फिचरिङ गर्नुभएको थियो, कुल्ची हिँडा हाँसी हाँसी, रत्न शमशेर थापाज्यूले लेख्नुभएको। त्यसपछि फिल्म त मैले 99% उहाँको गीत गाएको छु। अब यो स्टुडियो पनि छ, अहिले फेरि उहाँ गीत पनि गाउँदै हुनुहुन्छ अलिअलि, सायद
हो, केही देर त भएको छ तर अन्धेर छैन।
अब छैन, त्यो कारणले गीत पनि हुनसक्छ, सुटिङ पनि हुनसक्छ। सायद रिफ्रेस गर्नुको लागि उहाँले अब यो ठाउँलाई पनि रोज्न सक्नुहुन्छ।
तपाईँहरूको
होइन, जस्तै मेरो एउटा प्रश्न, अब अलिकति मेमोरीलाई सम्झ्यौँ होइन, पहिलोचोटि यहाँहरू कहिले भेट्नु भएको थियो, कति वर्ष अगाडि आजभन्दा, र त्यो बेलाको मेमोरी के थियो, कस्तो सोच्नु भएको थियो एकअर्कालाई देख्दाखेरि चाहिँ क्या?
बेनी
फर्स्ट भेट दाइ, फर्स्ट भेट।
मैले उहाँलाई पहिला भेटेको बेनीमा होइन, बेनीमा मैले उहाँलाई पहिलो भेटेको।
बेनी बेनी हो हो।
बेनीमा एउटा,
अब उहाँले भन्नुहुन्छ गोलमोटोल भन्नुहुन्छ अब।
त्यसमा तपाईँ सहमत हुनुहुन्छ नि, बेनी नै हो होइन?
ठिक छ, हो हो हो, म्याग्दी
हो। अनि बेनीसम्म हाम्रो त्यो बेलाको भेटसम्म आइपुग्दा तपाईँले मेरो फिल्ममा गाइसक्नु भएको थियो, गाउनुभएको थियो।
गएको थियो, हो
तर मैले चाहिँ नि उहाँलाई त्यो एउटा कार्यक्रममा भेटेको, बेनीको हामी एउटा स्पेसल कार्यक्रममा गएको थियौँ, त्यहाँ पहिलोचोटि उहाँलाई देखेँ। उहाँलाई पहिलोचोटि भेट्दाखेरि उहाँ चाहिँ नि तिनवटा भकुन्डो जस्तो हुनुहुन्थ्यो, एउटा सानो भकुन्डो माथि, त्यसको तल अलिक ठुलो भकुन्डो, अनि तेस्रो। तर अहिले चाहिँ त्यो बेला भन्दा पनि तपाईँमा अझ बढी जवानी जस्तो देखियो कि अहिले स्लिम पनि हुनुभयो, ऊ पनि हुनुभयो।
हो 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 हो
त्यो बेलामा चाहिँ नि अब एउटा भर्खरको युवाको अलिकति भन्छ नि बेबी फ्याट पनि थियो तपाईँमा।
हो
र त्यो बेलामा मैले तपाईँलाई भेट्ने बित्तिकै मैले सम्झेको गीत चाहिँ नि फैलियो माया दुबो सरी।
हो
मैले तपाईँलाई भेट्ने बित्तिकै त्यो भनेको पनि थिएँ होइन, फैलियो माया दुबो सरी कहिले घटेन।
हो हो, कहिले घटेन।
अनि त्यो स्टेजमा तपाईँले त्यो गीत पनि गाउनुभयो क्यारे।
हो हो।
त्यस कारण मेरो पहिलो सम्झना चाहिँ त्यही नै हो।
मैले चाहिँ प्रथम चलचित्र उहाँको अग्नि परीक्षा गरेको हो। त्यसपछि अग्नि परीक्षापछि धेरै हिट स्मास हिट गीतहरू दियो, जस्तो चलचित्र साथीको मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, चलचित्र नायकको कालो कालो कपालमा मेहेन्दी लगायो, त्यसपछि चलचित्र चाँदनीको यो रातै रमाइलो यो साझै रमाइलो, त्यसपछि चाहिँ हाम्रो धर्माको मनिषा कोइरालाज्यूसँग खेलेको चोरी भयो चोरी भयो चोरियो, त्यसपछि उहाँकै बेस्ट सङमध्येको बेस्ट सङ र स्वयम्वरमा मैले गाएको युगदेखि युगसम्म टूको न कुनै बन्धन न कुनै सिमाना माया गर्छु तिमीलाई भन्ने धेरै छ।
हो हो हो।
तर पहिलो भेटघाट चाहिँ हाम्रो बेनीबाट हुँदै यो यात्रा, यो सहयात्रा,
त्यतिखेर कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ?
तपाईँ तिनवटा फुल जस्तो हुनुहुन्थ्यो भने उहाँ कस्तो हुनुहुन्थ्यो?
उहाँ त अब जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ अहिले पनि।
म त जहिले पनि सिङ्गल क्रिकेट ब्याट जस्तै हो।
र उहाँले फिल्ममा पनि भन्नुहुन्छ बागमती त्यो बागमती रहेन, तर राजेश राजेश त्यही राजेश।
राजेश त्यही हो। तर यो कुरा उहाँमा पनि लागु हुन्छ है। मैले अघि भेट्ने बित्तिकै पनि भनेको थिएँ, उहाँ भनौँ न अब त्यो पहिलो भेट पश्चात उहाँलाई मैले जस्तो देखाएको छु त्यही छ, उहाँको जवानी त्यत्तिकै कायम छ। यो कपाल देख्ने बित्तिकै मैले उहाँलाई सोधेँ, यो आफ्नै हो कि उधारोमा ल्याएको हो कि भनेर सोधेँ, यो आफ्नै रहेछ होइन।
हो हो,
अब अहिले यहाँ तानु भने उहाँको हेयरस्टाइल बिग्रिन्छ, त्यस कारण तानु।
यहाँ आएर झिङ्गा पनि मर्न सक्छ, ठोक्यो भने
त्यही त यो माथि चाहिँ कसरी गराउनुहुन्छ तपाईँले यो के?
त्यो जेल हुन्छ, हार्ड जेल हुन्छ, हार्ड जेलले दलेर।
ए अँ, अनि बिहान उठ्ने बित्तिकै
ओके, मेमोरीकै कुरा गरिरहँदाखेरि चाहिँ यहाँनिर हामीले दुईजना राजेशको एकदमै खतरा खतरा फोटोहरू देख्यौँ क्या, यसको पनि अलिकति मेमोरी सेयर गरिदिनु न।
यो हामीले फोटो सेसन गरे होइन, तपाईँले यही फोटो सेसन ताकाको फोटोहरू अरू पनि राख्नु भएको छ थुप्रै।
हो हो हो
अनि यो फोटो सेसन हामीले के म्यागजिनको लागि गरेका थियौँ कि के
हो, अन्नपूर्ण पोस्टको लागि गरेका थियौँ।
अन्नपूर्ण पोस्टको लागि गरेका
र तपाईँहरूलाई यो फोटो देख्ने बित्तिकै एउटा मलाई चाहिँ जहिले पनि एउटा स्मरण र एउटा will power दिन्छ कि मान्छे स्पिरिचुअल र चाहिने सोच राम्रो भयो भने। मेरो घरमा अनमनगर स्थित घरमा आगो लागि भएको थियो, सबै एवार्डहरू फोटोहरू जल्यो, तर यी फोटोहरू चाहिँ जलेन। त्यो कारणले पनि यो फोटो एकदमै मैले मन पराउँछु र मेरो बेस्ट फोटोमध्येको बेस्ट हो। र यहाँ तपाईँहरूले देख्नुभयो भने उहाँ एकदमै चर्चित नायिका हुन्छ हलिउडको डेमी मुर, र यतापट्टि त अब हाम्रो नेपालको सान महानायकज्यू हिरो र हिरोइन कन्सेप्टले त्यहाँ दुईवटा राखेको छ, किनकि हाम्रो भाषा अनि हाम्रो चलचित्र बजार त्यसरी फस्टिएको भए डेमी मुरभन्दा कम हुनुहुन्न भन्ने हिसाबले त्यो फोटो राखेर बिचमा चाहिँ नमस्ते सबैलाई स्वागत छ भन्ने कन्सेप्टले राखेको थियो।
यहाँनिर त्यो हे वाला पोजमा पनि फोटो छ कि, यो चाहिँ कस्तो होइन, राजेश दाईकोमा एउटा फोटो खिचौँ कि भन्ने वाला थियो कि के थियो?
त्यो मदन भाइलाई सोध्नुपर्छ, उनले त्यो पोज मेरो एल्बमको लन्चको कार्यक्रममा एउटा पोज दिउँ त भनेर त्यो हे गर्ने थियो, त्यो अब उहाँको डायलग हो, त्यो डायलगलाई हामीले फोटोको रूपमा उतारेको छौँ।
हो।
यसो गऱ्यो भने पनि अब बुझ्छ कि यो हे भनिएको भने।
ओके दाइ, आजको यो खुसीको माहौलमा हाम्रो राजेश हमाललाई तपाईँ आफ्नो जीवनको कुन गीत डेडिकेट गर्दै गाउन चाहनुहुन्छ?
उहाँकै बेस्ट चाहिँ न कुनै
मैले त्यही भन्न लागेको थिएँ कि जहाँ म हुन्छु त्यहाँ हे हुन्छ, जहाँ उहाँ हुनुहुन्छ त्यहाँ गीत सङ्गीत भइ नै हाल्छ
त्यही भएर
है। ल राजेशजी
गीत राजेश दाईलाई डेडिकेट गर्दै राजेश हमाललाई।
न कुनै बन्धन न कुनै सिमाना परिधि, न कुनै बन्धन न कुनै परिधि, न कुनै बन्धन न कुनै अवधि, माया गर्छु तिमीलाई जुनी जुनी, माया गर्छु तिमीलाई जुनी।
परेदी।
राजेश दाई सोच्दै हुनुहुन्थ्यो यो ठाउँमा अरू केटी भइदिया भए हुन्थ्यो, तर मजा आएन। के हो दाइ?
केही हुँदैछ भनेर बुझ्नुहोस्।
हो, यही बेलामा राजेश दाई तपाईँलाई के कुन डायलग याद आयो?
होइन, डायलग भन्दा पनि यो गीत मलाई एकदमै मन परेको गीत हो।
हो, यो उहाँको जीवन
मैले तपाईँलाई के भनेको थिएँ, यसको खालि शब्द र तपाईँले गाएको शैली मात्रै नभएर, शैली पनि हो, तर जुन माया तपाईँले उच्चारण गर्नुभएको थियो नि यो बेलामा एकदमै नसालु टाइपले,
हो हो माया माया गर्छु।
हो अलिकति घोक्रै बनाएर त्यो चाहिँ नि असाध्यै उ थियो।
हो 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 हो।
अब राजेश पायल राईजीसँग भेट्यो भने त अब मेरो छोटो मिठो डायलग त त्यो सान्दर्भिक नै हुन्छ नि, होइन? साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
ताली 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 बन्ता है। उहाँले इन्टरभ्युजमा आफ्नो यसरी डायलग आज प्रथम पटक भन्नुहुन्छ, त्यो कारण मैले ताली भनेको।
दाइ कमसेकम यो स्टुडियोको लगानी कति पर्यो त्यो पनि?
मसँग उहाँको छेउमा त्यो पैसा कुरा गऱ्यो भने त्यो अलि सरम हुन्छ। उहाँको घर त्यहाँ 20-25 करोडमा बनिरहेको छ होइन, सर्नु सर्नु आँट्नु भएको छ, त्यहाँ सर्ने मै छु फेरि।
राजेश रेड पर्ने भयो, रेड पर्ने भयो।
यो घरको कुरा गर्नुहोस्।
यो घरको रे
यसमा 3-4 कज जानु आँटिसक्यो सबै गरेर। तर के छ भने यसमा म घाटा छु कमाउँछु भनेर पनि होइन, एउटा जसले मैले खोटाङ जिल्लाबाट आएको व्यक्ति, मलाई एउटा प्लेटफर्म दिने मान्छे मात्रै या कोही टेक्निकल मान्छे मात्रै भेट्यो भने खुसी हुने मान्छे म। अवसरहरू कम थियो, अहिले अवसर धेरै छ। त्यो अवसर छ, प्रतिभा पनि छ, क्षमता पनि छ, तर मौका पाइरहनु भएको छ भने त्यस्तो प्रतिभालाई म ल्याउनुको लागि पनि म यो घाटा सहन तयार छु। किनभने मेरो जीवनै सङ्गीत भइसकिसक्यो।
हजुर
सङ्गीत बिनाको
म एउटा सोध्छु तपाईँलाई, तपाईँको के योजना लामो समयदेखि थियो कि अहिले हालसालै आएर सोच्नुभयो या के हो?
मैले राजेश पाल राई फाउन्डेसन खोलेको चाहिँ 2066 सालमा।
ए
यो चाहिँ दर्ता छ अमेरिकाको न्यू ह्याम्पसायरमा पनि दर्ता छ।
यो पनि फाउन्डेसन अन्तर्गत नै?
त्यसले फाउन्डेसन अन्तर्गत यहाँ 4-5वटा छ। अघि मैले भने यो देखेको त स्नुकर पुल भयो, पुल हाउस भयो, सेकुवा घर भयो, एडिटिङ रुम भयो, सुटिङ भिडियो सुटिङ हल अनि रेकर्डिङ स्टुडियो। त्यसपछि यो फाउन्डेसनले नयाँ प्रतिभाहरूलाई मौका दिने, अवसर दिने। र मैले तपाईँहरूले देख्नु भएको छ भने धेरै बालबालिकाहरूलाई मैले अवसर दिइरहेको छु, ठुलो प्रतिभाहरूलाई पनि। अब कतिले त म गाउँछु र उसको क्षमता राम्रो छ भने म फ्री अफ कस्ट पनि रेकर्डिङ गरिदिन्छु भनेको छ। त्यो कारणले पहिल्यै थियो यो अलिअलि चाहिँ, तर त्यति बेला पैसा थिएन। अहिले अब अहिले पनि छ,
पैसा भयो होइन, अहिले भर्खर करोड करोडको कुरा भयो। राजेश हमाल दाइले चाहिँ सुरुमा फर्स्ट टाइम लाइफको फर्स्ट टाइम करोड देख्नु भएको र करोड कमाउनु भएको अनुभव कस्तो छ दाइ?
पहिल्यै करोडपति हो, जन्मिँदै करोडपति
होइन, त्यही पनि आफैले कमाएर पाउनुमा छुट्टै कुरा
तपाईँको यो माइक राखे जस्तो करोड राखेको छ मैले अहिलेसम्म देखेको छैन। कता कता छ त भन्छन्, तर अगाडि चाहिँ देखेकै छैन मैले
अनि छ त भन्छन् नि त दाइ,
है। तर आँखा अगाडि एकदम करोड आएर बसिरहेको छ, देखेको छैन मैले।
माइक जस्तो।
ब्याङ्कमा, ब्याङ्क अकाउन्टमा भएर होला दाइ।
खै के होला हेरौँ।
राजेश पायल दाइको चाहिँ के छ अनुभव दाइ फर्स्ट टाइम?
जसको मित्र राजेश पायल राई जस्तो छ उसलाई पैसाको के खाँचो,
ओ
उसलाई पैसा किन चाहियो?
सो राजेश पायल सरको पनि रिप्लाई जाओस् न त।
सेम रिप्लाई नै हो। राजेश हमालज्यू भएपछि सबथोक छ होइन?
सब थोक छ।
हजुर,
राजेश दाई, जस्तै हजुरले अघि भन्नुभयो कि राजेशले चाहिँ कहिलेकाहीँ राति पनि घर पुग्नुहुन्छ होइन, 1-2 बजे पनि सबैलाई दुःख दिन जानुहुन्छ।
दुःख होइन त्यो, माया प्रेम हो।
सबैभन्दा बढी दुःख दिएको कहिले थियो, के भन्नुभएको थियो, के भएर जानुभएको थियो, त्यो भन्नु। कतिचोटि गइसक्नुभयो
अब त्यसलाई दुःख त नभनौँ, तर इन्सिडेन्ट के हो भने पहिला चाहिँ नि सुरु सुरुमा मोबाइल आएको बेलामा होला होइन, सुरु सुरुमा मोबाइल आएको थियो अनि मोबाइलमा त्यति हामी युज टु पनि थिएनौँ, म त थिइनँ।
हो हो हो
अनि कहिले कहिले म 12-1 बजे सुटिङबाट फर्केको हुन्थेँ, भर्खर भर्खर मोबाइल थियो, त्यहाँ राख्यो। अनि सुतेको 1 घन्टा 1.5 घन्टापछि मोबाइल बज्थ्यो होइन। अब फेरि मेरो भोलि बिहानै अर्को सुटिङमा पनि जानुपर्ने थियो, कसले फोन गर्यो भनेर यसो उठा उतापट्टि मिज्जू राजेश पायल राई बोलेको, फलानु के भन्ने, फलानु मधुशालाबाट या फलानु लाउन्जबाट बोलेको भन्नुहुन्थ्यो।
लाउन्जबाट
अनि त्यसपछि उहाँको चाहिँ नि आम्ने सामने अरू मित्र र मित्रीहरू हुनुहुन्थ्यो, अनि उहाँसँग पनि कुरा गर्नुहोस्, उहाँसँग पनि कुरा गर्नुहोस् भनेर फोन दिनुहुन्थ्यो होइन।
हो। त्यो समय यस्तो थियो कि राजेश हमालज्यूलाई मेरो बायाँ बायाँ भएकोहरूसँग फोन गर्दा चाहिँ ठुलो भयो नि, त्यो दुःख थियो।
रमाइलो थियो हो। तर त्यसरी फोन गर्ने उहाँ मात्रै एउटा व्यक्ति हुनुभयो, त्योभन्दा पहिला पनि कसैले फोन गरेन। त्यस पश्चात
अहिले त मधु भाउजू हुन त मधु भाउजूले किन फोन गर्नु पर्यो, सँगै सँगै हुनुहुन्छ सधैँ।
त्यही त तपाईँ हेरिरहनुहुन्छ कि हामी सँगसँगै भएको, बाफ्रे के हो यो, पर्दा पातलो भयो कि क्या मेरो?
उहाँ मात्रै भन्नुभयो नि त जीवनमा, अनि मधु भाउजूले चाहिँ कतिको फोन गरेर कतिको डिस्टर्ब गर्नुहुन्छ हजुरलाई, गर्नुहुन्थ्यो कि नै भने?
होइन त्यो ए गर्दैन उसले
इरिटेट लाग्दैन भनेपछि धेरै श्रीमानहरू त कति कल गरेको भनेर इरिटेट मान्दैन त।
होइन मेरो कस्तो छ भने राजपाल राईजीलाई पनि थाहा छ, अहिले मधुलाई पनि थाहा छ, म त्यस्तो फोन प्रेमी होइन र फोनमा मेरो वार्तालाप एकदम सटिक र टु the point मात्रै हुन्छ। त्यस कारण मधुले फोन गर्दाखेरि पनि उसले काम विशेषले गर्छ, म विदेशमा भइरहेको बेला उसले फोन गर्यो भने हामी हार्डली 1-1.5 मिनट कुरा गर्छौँ, त्यो पनि एक दिन बेराएर दुई दिन बेराएर कुरा गर्छौँ। तर त्यसको मतलब त्यो आत्मीयता प्रगाढ नभएको चाहिँ नि होइन।
अब दाईको यो स्टुडियो भनेको साईराम स्टुडियो, जुन साईराम भनेको चाहिँ छोराको नाम। दाई अब के छ त हजुरको चाहिँ जीवनमा होइन, छोरा छोरीको नामबाट केही ओपनिङ गर्ने हजुरको चाहिँ सोच छैन राजेश दाईलाई हेर्दाखेरि?
मित्रको पुत्र नै काफी छैन होइन? मित्रको पुत्र मेरै पुत्र हो होइन?
त्यो त चित्त बुझाउने बाटो मात्र हो कि
होइन होइन होइन, त्यो त सत्य
हो?
तयारीमा हुनुहुन्छ पनि
लाग्दै हुनुहुन्छ भनेर यता थाहा पाउनु भएछ।
के छ बाँड्न तयार हुनुहुन्छ त तपाईँ? अनि
होइन, उहाँको पुत्र हो भने मेरै पुत्र हो।
हो।
भनेपछि उहाँको पुत्र होस् भन्ने आश छ राजेशजीलाई।
मलाई त आश छ, तर अघि बाटोमा कुरा हुँदा किन चाहिन्छ र आफू खुसी बाँच्नुपर्छ, आफ्नो कर्म गर्नुपर्छ, आफूले आफ्नो सिप बाँड्नुपर्छ, आफ्नो सिपमा बाँच्नुपर्छ।
हो,
सन्तानै ठुलो महत्त्वको विषय होइन र छैन मेरो जीवनमा चाहिँ भन्नुभयो। अब त्यही हो भने चाहिँ सन्तानको आशा नगर्दा पनि भयो होइन, त्यो ढाँट्छ भने एक दुई वर्षमा चाँडो फेरि अर्को पुत्र आउँदैछ।
तपाईँलाई चाहिँ के लाग्छ, के सुझाव दिनुहुन्छ त उहाँलाई? उहाँको कुरा सुन्नुभएछ।
म त उहाँले जे भन्नुहुन्छ त्यो के भन्छ, मनपर्ने मान्छेको पात पनि मिठो भने जस्तो।
उहाँलाई थाहा छ नि त, मेरो जवानी बरकरार छ, समय बरकरार छ होइन, कुनै पनि बेला हुनु पनि सक्छ।
ओके, छिटै नै होस्, शुभकामना छ हाम्रो तर्फबाट।
ल धन्यवाद।
के छ जवानी बरकरार छ भनिराख्नु भएको छ।
तर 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 मेरो आफ्नो, हाम्रो आफ्नो व्यक्तिगत इच्छा छैन भने त फेरि तपाईँको शुभकामना काम लागेन।
जवानी बरकरार।
होइन,
उहाँको छैन भन्ने हो।
यस्तो यस्तो कहिले पनि हुँदैन कि होइन, कोही विवाह गरिसकेपछि स्पेसली मधु भाउजूलाई नि सोध्छु होइन, कहिले पनि कसैले पनि आमा बन्न मन छैन भनेर चाहिँ भन्दैनन् होला दाइ।
कोही पनि हो, कहिले पनि कसैले पनि भनेर नभन्नुहोस्। कोही कोहीको हुनसक्छ, सबैको त हुँदैन, सबैको हुँदैन।
भनेपछि मधु भाउजूमा चाहिँ त्यो गुण छ।
अब त्यसलाई गुण भन्ने कि के भन्ने, तर त्यो अन्डरस्ट्यान्डिङ छ। त्यो दुवैको अन्डरस्ट्यान्डिङ नभइकन त कहाँ सम्भव हुन्छ र होइन? अब उसले एकदमै चाहने मैले नचाहने भए पनि हुँदैन, मैले चाहने उसले नचाहने भने पनि हुँदैन, दुवैको इच्छा मिल्नु पर्यो होइन। अहिलेसम्म हाम्रो अन्डरस्ट्यान्डिङ, परिवारलाई लिएर अन्डरस्ट्यान्डिङ चाहिँ छ।
ओके, अन्तिममा अब यो स्टुडियोको बारेमा थोरै लोकेसन सबै अडियन्सहरूलाई, राजपाललाई।
यो साइरेम सेकुवा घर एन्ड स्नुकर साइरेम स्टुडियो एउटा साइरेम हब हो यो। र यो चाहिँ अनामनगर स्थित रुद्रमती पुलको अपोजिट छ यो। त्यहाँ एरोहरू पनि राखेको छ, बोर्डहरू पनि राखेको छ। र तपाईँहरू सम्पूर्णलाई आजदेखि यसको विधिवत उद्घाटन भएको छ महानायकज्यूबाट। तपाईँहरू जो जो मासुको पारखी सेकुवाको हुनुहुन्छ त्यो पनि छ। जो रेकर्डिङमा तपाईँहरू अवसर खोज्दै हुनुहुन्छ या राम्रो स्टुडियो खोजीमा हुनुहुन्छ त्यसको सुविधा छ। जसलाई खेलप्रति प्रेम छ भने टेबल टेनिस छ, क्यारम बोर्ड छ। र आजदेखि नेपाली कथानक चलचित्र रिमेश अधिकारीज्यूको लगानीमा बन्दै गरेको चलचित्र योगमाया र कोत पर्वको रेकर्डिङ सुचारू हुनेछ अहिले एकछिनमा। र विक्रम राई, सङ्गीतकार विक्रम राईज्यूको सङ्गीतको एउटा गीत रेकर्डिङ हुनेछ। र यहाँहरूलाई धेरै धेरै धन्यवाद र महानायकज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु।
अनि तपाईँलाई पनि शुभकामना है, all the best.
Okay, thank you so much र गुड लक दाइ।
सरस्वती पूजाको शुभकामना है सबैलाई, एकदमै
ए अँ साँच्ची, सरस्वती पूजाको पनि
के छ एक्सपिरियन्स सरस्वती
शुभकामना।
सरस्वती पूजाको केही छ राज दाइ?
पूजाको? एक्सपिरियन्स के छ?
होइन, सरस्वती माता भनेको त हाम्रो विद्यासँग, हाम्रो स्किलसँग, हाम्रो कलासँग, सबैसँग आबद्ध हुनुहुन्छ। त्यसकारण उहाँ त पूजनीय हुनुहुन्छ नि, त्यसको प्रतीक हुनुहुन्छ। र विशेष गरिकन हिन्दू धर्मावलम्बीहरूको लागि त उहाँले एउटा महत्त्वपूर्ण स्थान ओगट्नु भएको छ होइन, हामी सबैको लागि, किनकि हामीमा भएको प्रतिभा, कला, विद्या उहाँबाटै आउँछ।
हो हो हो।
ओके, सरस्वती पूजामा खोलेको यो स्टुडियो होपली होइन बेस्ट नै बनिसक्छ। त्यहीमाथि राजेश हमालजीको आगमन भइसकेपछि त के नै छ।
तपाईँ यसो हेर्दा पनि सरस्वतीको अवतार जस्तो लागिरहनु भएको छ हो कि क्या हो?
Thank you so much दाइ।
तर कालीको अवतार चाहिँ नबन्नु होला है फेरि।
होइन दाइ, कालीको अवतार बनिदिनु म Saraswati. Okay, thank you so much र good luck
Welcome,
Thank you, thank you, thank
दाइ, thank you so much.
thank you.
you.